संघीय सरकारले बाढी, पहिरो तथा डुबान प्रभावित क्षेत्रमा तत्काल अत्यावश्यक सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्रिपरिषदको बैठकले रक्षा, गृह तथा भौतिक पूर्वाधार मन्त्रालयले समन्वय गरेर अवरुद्ध विद्युत, सडक, खानेपानी लगायतका अत्यावश्यक सेवा तत्काल सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने, घाइतेको उपचारमा कुनै कमी हुन नदिने र प्रकोप फैलन नदिन औषधि तथा उपकरणसहित तत्काल स्वास्थ्यकर्मी परिचालन गर्ने निर्णय पनि गरेको छ।
सम्बन्धित सबै निकाय तथा जनशक्ति परिचालित भई तत्कालका लागि आवश्यक राहतका कार्यहरू तदारुकताका साथ गर्ने, घाइतेहरूको उपचारको सम्पूर्ण व्यवस्था नेपाल सरकारले मिलाउने प्रबन्ध गरिएको छ। घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने निर्णय गरिएको छ। घाइते भई अपाङ्ग तथा अशक्त हुनेहरू र मृतकका परिवारका सदस्यहरूलाई सरकारले यथोचित व्यवस्था मिलाउनेछ।
उद्धार तथा राहत वितरणमा सहयोग गर्न जनप्रतिनिधिहरूलाई आग्रह गरेको मन्त्रिपरिषद बैठकले सबै सरकारी निकाय, निजी र सामाजिक क्षेत्र तथा गैर सरकारी संघ संस्थालाई समन्वयात्मक रूपमा परिचालन गरी विपद प्रभावितको उद्धार, राहत, उपचार एवं खाद्यान्न र बसोबासको प्रबन्ध मिलाउन गृह मन्त्रालयलाई निर्देशन पनि दिएको छ।